जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र आजको वचनको शीर्षक रहेको छ आश्चर्यकर्म मुखैमा। छोरीलाई थाहा छ कि छैन, आश्चर्यकर्म छोरीको जिब्रोमै छ
आमेन।
भनेर चाहिँ बाइबलले बताएको छ।
हजुर।
एउटा खण्डबाट म सपोर्ट पनि गरिहाल्नु पर्यो।
हजुर।
हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। हामीले दैनिक जीवन बोल्दै गयौँ भने भोलिको दिन आशिषित हुन्छ, तर दैनिक हामीले चाहिँ मृत्यु बोल्दै गयौँ भने भोलिको दिन असल आउने छैन। र प्रभुले जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा नै दिनुभएको छ।
हजुर, र एकदमै अर्थपूर्ण वचनबाट नै तपाईँले सुरुवात गरिसक्नु भएको छ गुरुबा। र मलाई सोध्न मन लागेको कुरा चाहिँ बोलीमा किन यति धेरै महत्त्व छ जसले गर्दा चाहिँ हामी जीवन बोल्नुपर्छ अथवा हामीले मृत्यु बोल्यो भने पनि त्यस्तै नै हुन्छ भनेर वचनले हामीलाई यति साह्रो होइन उत्साह दिँदछ। बोलीको महत्त्वको विषयमा अलिकति बताइदिनुहोस् न।
छोरीको प्रश्न धेरै गहिरो छ, 20 फिट पनि होइन, 1000 फिट गहिरो छ। बोलीमा किन यति साह्रो महत्त्व छ भन्ने कुराहरू सम्बन्धी चाहिँ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले उत्तर दिन्छ। परमप्रभु परमेश्वरले भूमिको माटोबाट उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो र जीवनको सास चाहिँ नाकबाट उहाँले हालिदिनु भयो र त्यो चाहिँ चेतना भइदियो। त्यही कारणले गर्दाखेरि मानिस बोल्न सक्छ, हात्ती बोल्न सक्दैन, गैँडा बोल्न सक्दैन, पशु पक्षी बोल्न सक्दैन, व्हेल माछा बोल्न सक्दैन, किनकि उनीहरूभित्र परमेश्वरको सास छैन। र परमेश्वरको सास हामीभित्र भएको कारणले गर्दाखेरि हामीले जीवन बोल्यौँ भने जीवन आउन सक्छ, श्राप बोल्यौँ भने श्राप आउन सक्छ। प्रभु येशू बेथानीबाट यरूशलेम आउँदै गर्नुहुँदाखेरि एउटा अन्जिरको बोटको छेउमा चाहिँ केही फल पाउँछु कि भनेर चाहिँ जानुभएछ। जानुहुँदाखेरि पाउनु भएन, अबदेखि फल नफलाउनु भनेर चाहिँ उहाँले त्यो बोल्नुभयो। त्यो पछि त्यो सर्लङ्गै सुक्यो अर्को दिन हेर्दा भनेर चाहिँ त्यहाँ बताइएको छ। र परमेश्वरले जो सृष्टिको कुराहरू बोल्नुभयो, सृष्टि भयो। परमेश्वरले फेरि यसरी तैँले फल नफलाउनु भनेर चाहिँ बोल्नु हुँदाखेरि त्यो अन्जिरको बोट सर्लङ्गै सुक्यो र पत्रुस छक्कै परे, हिजो तपाईँले यसो भन्नुभएको होइन, हेर्नुहोस् त रुख भनेर चाहिँ त्यसरी देखाउनु भयो। त्यसले गर्दाखेरि परमेश्वरको सासले त्यस्तो शक्तिशाली काम गर्ने भएको र परमेश्वरकै सास हामीभित्र उहाँले हाल्नु भएकोले गर्दाखेरि हाम्रो जिब्रोमा त्यत्रो ठुलो शक्ति छ। र पहिलो कोरिन्थीको पुस्तक 6:19 भन्छ कि तिमीहरूलाई थाहा छैन, पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ त्यसरी भनिएको छ। र परमेश्वर स्वयं यहाँ बस्नुहुन्छ, साथै हामी चेतनशील प्राणी यानि परमेश्वरको सास बोक्ने मानिस भएकोले गर्दा हामीले बोलेकोहरूमा चाहिँ त्यस्तो शक्ति हुँदो रहेछ। म यसलाई अलिकति जोडेँ।
हजुर।
एकजना मेरो गाउँले दाइ नै डिएसपी हुनुहुन्थ्यो प्रहरीमा, अहिले रिटायर हुनुभयो। एकचोटि उहाँले मलाई के भन्नुभयो भने, भाइ मान्छे त सरकारी हुँदो रहेछ नि भनेर चाहिँ भन्नुभयो। अनि कसरी मान्छे सरकारी हुन्छ त दाजु, तपाईँहरू पो सरकारी, हामी त सिभिल मान्छे भनेर चाहिँ मैले उहाँलाई भने, होइन, एउटा कोही युवतीले गलत गरेर पेट बोकिन् र तिनले बच्चा तुयाएर कतै फ्याँकिन् भने हामी पुलिसहरूले त्यो बच्चालाई पशु पक्षीहरू जस्तो गरेर फ्याँक्नु मिल्दैन। बकाइदा सर्जीवन गरेर त्यो मुचुल्का उठाएर यी सबै गरेर मात्रै त्यो बच्चालाई हामीले दफन गर्नुपर्छ, उठाउनु पर्छ, नभए कानुनले दिँदैन। र मान्छे त सबै सरकारी पो रहेछ त भाइ भनेर चाहिँ भन्नु हुँदाखेरि मेरो भित्री उसमा चाहिँ त्यो उत्पत्तिको पुस्तक 2:7 नै सम्झेँ।
अब जीव जन्तुहरूलाई परमेश्वरले सास फुकेर बनाउनु भयो भनेर चाहिँ त्यहाँ लेखिएको छैन, पशु पक्षीलाई सास फुकेर बनाउनु भयो भनेर लेखिएको छैन। मान्छेलाई चाहिँ उहाँकै रूपमा, उहाँकै प्रतिरूपमा र सास फुकेर बनाउनु भयो भनिकन त्यसरी लेखिएको छ। त्यसले गर्दाखेरि हामीभित्र परमेश्वरको सास हुनुभएकोले फेरि त्यो पछि हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूको त यहाँभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुभएको छ र पवित्र आत्मा परमेश्वर वास गर्नुभएकोले गर्दा परमेश्वरको तागतमा, परमेश्वरको शक्तिमा, पवित्र आत्माको शक्तिमा हामी बोल्ने भएकोले गर्दा जिब्रोमा परमेश्वरले त्यस्तो शक्ति राखिदिनु भयो।
एकदमै महत्त्वपूर्ण। भनेपछि हामीले यदि विचार गरेर बोलेनौँ भने, हामीले जीवन बोल्नुपर्ने ठाउँमा हामीले मृत्यु बोल्यो भने, यसरी वचनले भने जस्तै नै हाम्रो जीवनमा कस्तो कस्तो प्रकारको दुर्घटनाहरू घट्न सक्छ। यदि हामीले बोलीमा ध्यान पुर्याएनौँ भने कस्तो कस्तो प्रकारको अवस्थाहरू सृजना हुन सक्छ होला गुरुबा?
त्यो सोच्नु नसक्ने खालको अवस्था सिर्जना हुन सक्ने रहेछ। मैले त आफ्नो आँखाले देखेको छु। हामी सानो थियौँ र त्यहीँ हाम्रो गाउँमा एकजना बडी भनेर उहाँहरू पनि दाहालहरू नै हुनुहुन्थ्यो। उहाँले उपचारहरू गर्ने गाउँलेहरूलाई गर्ने गर्नुहुन्थ्यो र डक्टरको घर भन्ने चाहिँ चलन थियो त्यहाँ। अनि डक्टर बडी चाहिँ मेरो आमाको साथी भएर आउनुहुन्थ्यो र उहाँहरू विशेष गरेर जाडो महिनामा जुम्रा मारामार गर्नुहुन्थ्यो।
हजुर।
घरको आँगनमा बसेर गुन्द्री ओछ्याएर, यता सुकुल पनि भन्ने चलन छ, सुकुल ओछ्याएर गफ गर्दै एक दोस्रोले एक दोस्रोको जुम्रा मारामार गर्ने चलन थियो। अनि त्यो समयमा हामी त आमाको वरिपरि गुच्चा खेल्दै यता र उता गर्थ्यौँ। त्यो बडीले यसो भनेको सुनिन्थ्यो, बहिनी मेरो श्रीमानले त अर्को ल्याएर घरबाट निक्लेर जान्छ होला, बहिनी म त पागल हुन्छु होला जस्तो मलाई त लाग्छ, बहिनी मेरो आमालाई बहिनी भनेको भन्नुभएको, बहिनी मेरो छोराछोरीहरू त बिचल्नी भएर छरपष्ट हुन्छ होला जस्तो लाग्छ भनेर चाहिँ उहाँले त्यसो भनिराख्नुहुन्थ्यो। मेरो आमा पनि त्यतिखेर त प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको थिएन, बढी पनि प्रभुलाई विश्वास गर्नुभएको व्यक्ति होइन। आमाले त्यही समयमा पनि, दिदी यस्तो अलक्षिणी कुरा कहाँ गर्नुहुन्छ, दाइ त्यस्तो भद्र भला आदमी, यो गाउँको नै एउटा उदाहरणीय व्यक्तिको रूपमा सबले हेर्छन्, तपाईँहरूको घर परिवारलाई त्यस्तो हेरिन्छ, सुसम्पन्न परिवारको रूपमा हेरिन्छ, तपाईँले त्यस्तो कुरा गर्ने, त्यस्तो अलक्षिणी कुरा नगर्नुहोस् भनेर चाहिँ आमाले भन्दै गरेको सुनिन्थ्यो। तर उहाँले टाइम टाइममा त्यही दोहोऱ्याइरहेको, म सानो कलिलो दिमाग लिएर गुच्चा खेल्दै गरेको मान्छेले त्यो सुन्थेँ यो माइक्रोफोनहरूले। सुन्दाखेरि मलाई पनि अचम्म लाग्थ्यो, यो बडीले के भने होला भन्ने जस्तो लाग्थ्यो।
हजुर।
तर उहाँले जो मृत्यु बोल्नुभयो त्यो धेरै समय लागेन, 10-12 वर्षपछि उहाँ बडाले अर्को श्रीमती ल्याउनु भयो र तोपगाछी भन्ने, झापाकै तोपगाछी भन्ने ठाउँमा गएर उहाँले एउटा औषधि पसल जस्तो खोल्नुभयो, औषधि दोकान जस्तो खोल्नु भएर बस्नुभयो, बढी बौलाउनु भयो। अनि झिलझिलेमा निक्लिनु भएर त्यो राजमार्गमा यताबाट बसायो भने यतैबाट चढेर हिँड्ने, उताबाट बसायो भने उतै चढ्ने, कहाँ गएको उहाँलाई थाहा हुँदैन थियो। अनि उहाँको 5 जना छोराछोरी हुन्, सबै छरपष्ट। माइला छोरा चाहिँ हाम्रो घरमा हली बस्नु आयो, बाँकी एउटा साइला बिहारतिर लाग्यो होइन, लगायत छोराछोरीहरू सब छरपष्ट त्यो प्रकारको भयो। र मेरो आँखाले देखेको कुरा हो कि हामीले मृत्यु बोलिएको खण्डमा दुष्ट आत्माले एउटा परिवारलाई त्यस प्रकारले खत्तम पारेको, नाश गरेको मेरो आँखाले देखेको छ। त्यसले गर्दाखेरि हामीले मृत्यु बोलिएको खण्डमा त्यो इच्छा गर्ने हाजिर रहेछ। परमप्रभु परमेश्वरले कैनलाई उत्पत्ति पुस्तक 4 अध्यायमा भन्नुभयो नि, इच्छा गर्ने चाहिँ हाजिर रहेछ। अब हामी जीवन बोल्छौँ कि मृत्यु बोल्छौँ, इच्छा गर्ने हाजिर रहेछ भनेर चाहिँ त्यहाँ उहाँले भन्नुभयो। अर्को मैले जीवन बोलेर निको हुनुभएको एकजना व्यक्तिको गवाई सुनेको छु। अमेरिकामा भएको चर्चहरूमध्ये यो ठुलो मेगा चर्च नै मानिन्छ र त्यहाँको पहिलाको गुरुआमा डोटी वेस्टिन अहिले प्रभुमा सुतिसक्नुभयो। तर जो अमेरिकामा म गएको समयमा छोरा सलमलाई भिजिट गर्न साथै अरू कतिवटा चर्चमा बोल्न बोलाउनु भएको थियो, त्यतिखेर बोल्न गएको समयमा छोरासँग हामी ड्राइभ गरेर उहाँहरूको लेकवुड चर्च पनि हामी एटेन्ड गऱ्यौँ र उहाँलाई मैले आम्ने सामनेबाट पनि देखेको छु।
र त्यो समयको कुरा रहेछ, यो 1981 सालको कुरा रहेछ। उहाँलाई कलेजोको क्यान्सर भएछ र उहाँको जेठा छोरा चाहिँ त्यही सहरको हस्पिटलको मेडिकल डक्टर नै हुनुहुँदो रहेछ। र आमाको एक्सरेहरू सबै हेर्दा छोरालाई थाहा छ, सबै खरानी भइसकेको छ। डक्टरहरूले उहाँलाई अन्तिम समय दिनुभयो र अब केही गर्नु पर्दैन, खुसी राख्नु मम्मीलाई भनेर चाहिँ पठाउनु भयो। छोरा छोरीलाई पनि थाहा छ। पहिला पनि त चङ्गाइको लागि परिवार लगायत चर्चको सबै विश्वासीले प्रार्थना गरेका थिए, तर पनि त्यो प्रकारको भएको रहेनछ। तर अन्तिममा जसरी डक्टरले अन्तिम समय दिनु भए पछाडि आमालाई घरमा ल्याइएछ हस्पिटलबाट। अनि परिवारका सबै सदस्यहरू, पास्टर जोन वेस्टिन उहाँको श्रीमान, उहाँ पनि प्रभुमा सुतिसक्नुभयो, र छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू सबै वरिपरि भएर हात समातेर उहाँले अन्तिम गोलीहरू जस्तो नै गरेर प्रभु येशूको नाउँमा चङ्गाई, यो कलेजोबाट चङ्गाई भनेर चाहिँ त्यसरी उहाँहरूले घोषणा गर्नुभएछ। घोषणा गरिसके पछाडि अब उहाँ त 35 केजी कि कतिमा मात्रै झर्नु भएको रहेछ बिचरा, अब हटेर छाला मात्रै भएर। अनि त्यो समयमा लो डोटी उठ र तिमीले अब हस्पिटलहरूमा गएर म निको भएँ भन्दै चर्चको विश्वासीहरूलाई गवाई दिन सुरु गर भनेर चाहिँ पास्टर जोन वेस्टिनले भन्नुभएछ। अनि भोलि नै रहेछ अरे, कमजोरी नै महसुस भइराखेको छ। अब सबैले जाति हुनुभयो जाति हुनुभयो भन्छन् है। अनि त्यही डक्टर छोरालाई बाबु मलाई माथि उठाइदिएन त भनेर चाहिँ हात यसरी दिएको अरे, मम्मी तपाईँ निको भइसक्नु भएछ, तपाईँ आफै उठ्नुहोस् भनेर यता डक्टर छोराले पनि जीवनै बोल्नुभयो। अनि त्यसो गर्दा घस्रेर पछाडि गएर भित्तामा उ गरेर चाहिँ उठ्नु भएछ। उठ्नु भएर गाडी लिएर अस्पतालमा गएर चाहिँ मलाई प्रभु येशूले निको पार्नुभयो, तपाईँ पनि निको हुन सक्नुहुन्छ भनेर चाहिँ चर्चको विश्वासी जो बिरामी थिए उनीहरूलाई त्यो गवाई दिन थाल्दाखेरि शैतानले चाहिँ मनमा भन्यो अरे, मर्ने बेला ढाँट्छस्, मर्ने बेला त कमसेकम सत्य बोल भनेर चाहिँ भन्यो अरे है। तर उहाँले योएलको पुस्तक 3:10 खबाट कमजोरहरूले भनुन् म बलियो छु भन्ने चाहिँ उहाँले सम्झिनु भयो र दुष्ट आत्मा मलाई तैँले परीक्षा गर्छस्, मेरो प्रभुले मलाई निको पारिसक्नु भएछ भनेर चाहिँ त्यसरी दुईवटा तिनवटा कति हस्पिटलमा जानु भएर त्यो दिन प्रार्थना गरेर फर्किनु भएछ।
हजुर।
र फर्केर आएर बेडमा सुत्दाखेरि उहाँ बस्नु पनि सक्नु भएन अरे, ज्यान यतिकै बोङ्गै छोडिदिनु भयो अरे। अनि भोलिपल्ट उठ्दाखेरि त निकै हल्का भएको रहेछ अरे। अनि भोलि पनि त्यही रुटिन दोहोऱ्याउनु भयो अरे, विभिन्न हस्पिटलमा गएर बिरामीलाई म निको भइसकेँ, प्रभुले मलाई निको पार्नुभयो भनेर चाहिँ त्यसो गर्नुभयो अरे। फेरि फर्केर आउनुभयो अरे, त्यसरी सुत्नुभयो। फेरि बिहान उठ्दा त निकै चङ्गाइ हुनुभएको पाउनुभयो अरे। त्यसो गर्दा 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 उहाँ त पुरा चङ्गाइ हुनुभएछ। चङ्गाइ हुनुभए पछाडि उहाँलाई फेरि लगेर त्यही हस्पिटलमा कलेजो चेक गर्दाखेरि त कलेजो त नयाँ पो छ अरे, होइन?
आमेन, आमेन, आमेन।
र 91 वर्षमा अहिले रेकर्ड गर्दै गरेको समयको 1.5 वर्ष भयो होला उहाँ प्रभुमा सुत्नु भएको। यो घटेको घटना 1981मा हो र 91 वर्षको उमेरमा होला उहाँ प्रभुमा सुत्नुभयो भर्खरै है।
आमेन, आमेन।
त्यसले गर्दाखेरि यो कथाकथित कुराहरू होइन, यो बाहिर साइकोलोजिकल्ली यो पोजिटिभ थिङ्किङ गरेर गराउने प्रकारको कुराहरू होइन। यहाँ त बोलीमा शक्ति, परमेश्वरको शक्ति, पवित्र आत्मा परमेश्वरको शक्तिको कुराहरू हो।
आमेन।
र अहिले उहाँको छोरा जोएल वेस्टिन चाहिँ त्यो चर्चको पास्टर हुनुहुन्छ। हामीलाई थाहा छ त्यो चर्च 47,000 विश्वासी भएका चर्च छ। र उहाँले वचन बाँड्दै गर्नुहुँदाखेरि कति समय उहाँले भन्नुहुन्छ कि मेरो आमालाई कोठामा जाँदाखेरि पनि मलाई प्रभुले निको पारिसक्नु भएको थियो भनेर चाहिँ भनिराखेको सुनिने, कारमा कतै जाँदा पनि प्रभु धन्यवाद छ मलाई निको पार्नु भएको भनेर चाहिँ भनिराख्ने सुनिने, बाहिर आँगनमा हिँड्दै गर्नुहुँदाखेरि प्रभुको चङ्गाईको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर चाहिँ त्यसरी जीवन बोलेको बोलेकै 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 गर्नुभयो र उहाँ निको पनि हुनुभयो।
आमेन।
तर उहाँ जस्तै कति कलेजोको क्यान्सर भएका मानिसहरू त्यो समयमा आइए मरे मरे म अब धेरै बाँच्दिनँ होला भन्नेहरू गए। त्यसले गर्दाखेरि
हजुर।
जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा प्रभुले दिनुभएको छ। हामीले जीवन बोलेको खण्डमा प्रभुले काम गर्न सक्नुहुन्छ, हामीले मृत्यु बोलेको खण्डमा फेरि शैतानले काम गर्छ, दुष्ट आत्माले काम गर्छ। मोसाले इजरायलीहरूलाई भन्नुभए जस्तो नै दुईटा पहाडको उसमा लगेर यो चाहिँ आशिषको पहाड, यो चाहिँ श्राप दिने पहाड र भनेर चाहिँ भन्नुभएछ, आशिष छान्ने कि श्राप छान्ने भन्ने कुरा चाहिँ आजभोलि चाहिँ जिब्रो भइदियो। हामी के विश्वास गर्छौँ यहाँबाट, त्यही यहाँबाट बोल्ने हो। त्यस कारणले गर्दाखेरि पवित्र बाइबलमा प्रभुले चाहिँ जीवन बोल्नु भन्नुभयो, उहाँले पनि जीवनै बोलेर जानुभयो।
आमेन, आमेन। र बोल्ने कुराहरू र बोलीमा कति धेरै शक्ति रहेछ भन्ने कुरा त हामीले एकदमै महसुस पनि गरिरहेको छौँ यहाँ उदाहरणहरू सुन्दै गर्दाखेरि। र हामी अहिलेको समयहरूमा जिरहँदाखेरि कतिवटा अवस्था परिस्थितिहरू देख्दै गर्दाखेरि गुरुबा अचानक नै हाम्रो मुखबाट कतिचोटि यस्तो प्रकारको नकारात्मक शब्दहरू निस्किनै हाल्छ र त्यही शब्दहरूबाट कतिचोटि अन्धकारको शक्तिले पनि हाम्रो जीवनमा काम गर्ने रहेछ भन्ने कुराहरू पनि महसुस गरिरहेको छौँ। अब त्यसो भए हामीले आफूले आफूलाई कसरी तालिम दिने? अब होइन, म चाहिँ अब जीवन बोल्ने व्यक्ति हुनुपर्छ, मैले यतिसम्म वचनबाट थाहा पाइसकेँ, अब मैले आफूले आफूलाई जीवन बोल्ने व्यक्ति बनाउनुपर्छ। जसरी तपाईँले अघि एकजना पास्टरज्यूको आमाको उदाहरण दिँदै हुनुहुन्थ्यो, उहाँले जीवन बोल्नुभयो, तर हामी चाहिँ मानवीय स्वभावले पनि यहाँ जिरहेको कारणले गर्दा कतिचोटि हाम्रो मुखबाट त्यस्तो प्रकारको मृत्युको शब्दहरू पनि निस्किरहेको हुन्छ। आफूले आफूलाई कसरी हामीले तालिम दिने र अब हामी चाहिँ ठिक प्रकारले जीवन बोल्दै अगाडि बढ्न सक्छौँ, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
पहिलो कुरा, गाडी किने पछाडि पेट्रोल हाल्नुपर्छ। पेट्रोल, डिजेल, पेट्रोल या के को गाडी छ, अहिले त इभीहरू पनि आएछ, इलेक्ट्रोनिक, बिजुलीको चार्ज गर्नुपर्छ, साथै मोबिलहरू पनि त्यो उहरूलाई चाहिन्छ भने जस्तै त्यो पेट्रोल चाहिँ हाम्रो प्राणको आत्माको पेट्रोल त परमेश्वरको वचनसँग हाम्रो रेगुलर सङ्गति हुन सक्छ। होसेको पुस्तक 4:6 कमा मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनिएको छ। ज्ञान र बुद्धि यहाँ लुकेर राखेको बसेको छ।
हजुर।
घरमा बाइबल धुलो मात्रै लागेर बस्यो, बाइबल आँखा र कानबाट हामीले टिपेर खाएनौँ भने गाडी त किन्यो, गाडी करोड रुपियाँको छ, पेट्रोल हालिएन भने यानि चार्ज गरिएन भने चल्दैन। र पहिलो कुरा त हामी त्यसरी सकारात्मक बोल्नको लागि पवित्र आत्मा परमेश्वर ढुकुरलाई बस्ने ठाउँ बनाइदिनुपर्छ। ढुकुरलाई बस्ने ठाउँ बनाइदिनको लागि हामीले वचन खाएको हुनुपर्छ, प्रभुसँग हामीले सङ्गति गरेको हुनुपर्छ र त्योबाट हामीले भित्री पवित्र आत्मा परमेश्वरलाई बस्ने ठाउँ बनाइदिन्छौँ। पवित्र आत्मा परमेश्वर त हुनुहुन्छ, तर हामीले पवित्र आत्मा परमेश्वरलाई कहिले डोर्मेन्ट जस्तो नै चलमट गर्ने नै नपाउने, आफ्नै इच्छाले चलिराखेको जस्तो गरेर राखेको हुन्छौँ। त्यो समयमा हामीले जे कुराहरू देख्छौँ त्यो कुराहरू फ्याटै भनिहाल्छौँ। टाउको दुख्यो भने ल आज म टाउको दुख्यो, म यसैले मर्छु होला भनिहाल्यो है। अब कसैले केही नराम्रो भन्यो भने हामीलाई रिस उठेर फेरि बताइहाल्ने, उत्तर दिइहाल्नेदेखि लिएर यस्तै यस्तै कुराहरू हाम्रो शरीरबाट हामी चले पछाडि चाहिँ मृत्यु ल्याउँछ। रोमीको पुस्तक 8 अध्यायमा शरीरबाट चल्नु चाहिँ मृत्यु हो भनेर चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि अब हामीले देखेको कुरा भनिहाल्नु हुँदैन, देखेको कुराहरूलाई बाइबलको तरिकाले भन्नुपर्छ। उदाहरणको लागि यहाँ प्रभु र उहाँका चेलाहरू निकै टाढो हुनुहुन्थ्यो। यतापट्टि लाजरस मर्नुभयो। लाजरस बिरामी पर्दैखेरि यता मरियम र मार्थाले चाहिँ आएर प्रार्थना गरिदिनुहोस् भनेर समाचार पठाउनु भयो। प्रभु जानु भएन। अनि प्रभुलाई थाहा थियो लाजरस मरेका छन् भनेर, र हाम्रो मित्र निन्द्रामा परेका छन् भन्दाखेरि ए निन्द्रामा त परेको रहेछन्, उठाउँला नि त भनेर चाहिँ चेलाहरूले सम्झे। तर प्रभुले प्लेनली नै भन्नु पर्यो, उनी मरेका छन् भनेर नै भन्नु पर्यो, तर उनी बौरी उठ्नेछन् भनेर चाहिँ उहाँले त्यो भन्नु पर्यो। र जब बेथानीमा आउनुभयो, आउँदाखेरि मार्था आएर चाहिँ अब भाइ यसरी मरिसक्यो भन्दाखेरि अब बौरिनेछ, ऊ जीवित हुनेछ भन्दाखेरि मार्थाले अब अन्तको दिनमा होला भनेर चाहिँ त्यसरी कुरा गर्नु थाल्दा होइन, अहिले नै, किनकि पुनरुत्थान र जीवन म हुँ भनेर चाहिँ मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ भनेर चाहिँ उहाँले यूहन्नाको पुस्तक 11:25 उहाँले त्यसरी भन्नुभयो। त्यसपछि चियानमा जानुभयो र पितालाई उहाँले भन्नुभयो, पिता तपाईँले जहिले पनि मैले भनेको कुरा गर्नुहुन्छ। भनिसक्नु भएपछि ए लाजरस बाहिर निक्लिआऊ भन्दाखेरि लाजरस मरेको 4 दिन भएको व्यक्ति कात्रोसहित नै बुरुक बुरुक उफ्रिँदै ऊ आयो। त्यसले गर्दाखेरि यहाँ सबैले मरेको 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 भनेर चाहिँ मृत्यु बोलिरहेका छन्। प्रभु येशूले जीवन बोलिराख्नु भएको छ। यो बाँच्ने छ, अहिले बाँच्ने छ। त्यति मात्रै नभएर च्यानको नजिक गएर ए तिमी बाहिर निक्लेर आऊ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। उहाँले जो जीवन बोल्नुभयो लाजरस जीवित भए। र त्यस्तै एउटा मात्रै घटना होइन, यहाँ याइरसकी 12 वर्षकी छोरीलाई प्रार्थना गरिदिनुहोस् भनेर याइरस जो आउनुभयो र अनुरोध गर्नुभयो, प्रभु जाँदै हुनुहुन्थ्यो। बाटोमा खराब समाचार लिएको व्यक्ति आइपुग्यो याइरसको घरबाट, ठिटी मरी, अब गुरुलाई दुःख नदिनुहोस् भनेर। तर प्रभुले भन्नुभयो नसुन त्यो कुरा, यो सबै नै ठिक हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यहाँ जाँदाखेरि अब मरिसके पछाडि उनीहरूले त्यो के के बजाउने कसो कसो गर्ने कुराहरू रहेछ, त्यो गर्दै रहेछन्। अनि उहाँले भन्नुभयो कि मरेको छैन भन्दाखेरि उनीहरूले त उहाँलाई त दिल्लगी पो गरे, अब मरेको देख्ने हामी, तपाईँले मरेको छैन भन्ने प्रकारले दिल्लगी गरे। तर प्रभु नजिकै जानुभयो र त्यो ठिटीलाई भन्नुभयो तालिता कुमी, ए ठिटी उठ भनेर चाहिँ भन्नुभयो। ठिटी उठी बाँची। त्यसले गर्दाखेरि यहाँ प्रभुले जीवन जो बोल्नुभयो उहाँले अभ्यास गरेर देखाइदिनु भयो। धरतीमा उहाँ आउनुभएको बेला उहाँले हाम्रो जिब्रोमा जीवन छ, सृष्टि गर्ने शक्ति छ भनेर चाहिँ उहाँले त्यसरी देखाइदिनु भयो। त्यसले गर्दाखेरि हामीले देखेका कुराहरू जे देखिएको छ त्यो भनिहाल्नु हुँदैन। अब याइरसकी छोरी मरी, सबैले मरी भनेर चाहिँ भनिहाले। लाजरस मऱ्यो, दिलले सहित नै मऱ्यो, अब यो बाँच्दैन भनेर चाहिँ भन्दैछन्। तर हामीलाई बाइबलले सिकाएको कुराहरू चाहिँ हामी शरीरबाट चल्यौँ भने जे देख्छौँ यो चर्मचक्षु, यो आँखाले, यो छालाको आँखाले जे देख्छ त्यही यहाँ मनले बोलिहाल्छ। तर त्यो होइन। अब त हामी परमेश्वरको शक्तिमा बोल्छौँ। अब त हामी पवित्र आत्मा परमेश्वरको शक्तिमा त्यो कुराहरू आश्चर्यकर्ममा बोल्छौँ। त्यसले गर्दाखेरि हामीले जे देख्यो त्यो बोलिहाल्नु हुँदैन। र त्यो हुनको लागि चाहिँ बाइबल अध्ययन हुनु पर्यो, प्रभुसँग नजिकमा हिँडेको हुनु पर्यो, अनि त्यहाँबाट मात्रै हामी बोल्न सक्छौँ।
हजुर।
नभएदेखि हामीले मनमा एउटा कुरा छ, मनमा विश्वास छैन, बाहिर मात्रै हामीले त्यसरी सकारात्मक बोल्न कोसिस गऱ्यौँ भने त्यो धेरै बेर टिक्दैन। त्यसले गर्दाखेरि त्यस्तो गर्नु चाहिँ कागतीको बोटमा यो सुन्तला फलाउन खोज्नु जस्तो नै हो, है, कागतीको बोटमा स्याउ फलाउन खोज्नु जस्तो नै हो।
हजुर। हजुर।
यहाँभित्र अविश्वास छ, अमिलो छ, अब यहाँ बाहिर चाहिँ गुलियो बोलेर हुन्छ। त्यो हुनको लागि पवित्र आत्मा परमेश्वरलाई ढुकुरलाई बस्ने ठाउँ बनाइदिनु पर्यो पहिला। अनि त्यो पछि जो आत्मिकी तागतहरू आउनु सुरु गर्नुहुन्छ, अनि हामीले बोल्यौँ भने त्यहाँ जीवन सुरु हुन्छ।
कस्तो शक्तिशाली कुराहरू हामी महसुस गरिरहेको छौँ गुरुबा। र यी कार्यहरू, यी आश्चर्य कार्यहरू हामीले अहिलेको समयमा पनि यदि हामी जीवन बोल्छौँ भने ती कुराहरूलाई देख्न सक्छौँ, होइन त? र कसरी हाम्रो यो जीवन बोल्ने कुराहरूले चाहिँ आत्मिक जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्न सक्नुहुने रहेछ यदि हामीले जीवन बोल्न थाल्यौँ भने चाहिँ, यस विषयमा पनि अझै स्पष्ट बनाइदिनुहोस् न। कति उदाहरण त तपाईँले भनिसक्नु भएको छ।
हामीले जीवन बोल्दाखेरि प्रभुले आश्चर्यकर्म गर्नु सक्नुहुन्छ। हामीले जीवन बोलेनौँ भने त्यो विश्वासमा बोलेको हुँदैन। प्रभु येशू नाजरतमा आउनुभयो, धेरै बिरामीहरू ल्याए, तर उहाँले छुएर प्रार्थना गरेको केही बिरामीहरू निको पार्ने बाहेक अरू निको भएनन्। अविश्वासमा परमेश्वरलाई खुसी पार्न सकिँदैन। हिब्रू पुस्तक 11:6, बिना विश्वास उहाँलाई रिझाउन सकिँदैन।
हजुर।
त्यसले गर्दाखेरि जो नकारात्मक कुराहरू हामी बोल्छौँ, नकारात्मक कुराहरू बोल्ने कुराहरू चाहिँ त्यो अविश्वासको कुरा हो। आमा बुवाले छोराछोरीहरूलाई तँ गरी खान सक्दैनस् भनेर चाहिँ जो भन्नुहुन्छ, विश्वास गर्न नसकिएको कुराहरू हो। छोरीलाई तँ बिग्रेर जान्छस् होला भनेर चाहिँ उहाँहरूले भनिदिनु भयो भने त्यो अविश्वास हो, छोरीमा त्यो तागत छैन भनेर चाहिँ त्यो नेगेटिभ मृत्यु बोलिएको हो। श्रीमतीलाई यो कामै नलाग्ने रहेछ, कस्तो परिवारबाट आयो, यसको माइती कस्तो भनेर चाहिँ कति श्रीमानहरूले त्यो भन्यो भने अब त्यो चाहिँ नकारात्मक हो, अविश्वास गरेर बोलिएको कुराहरू हो।
फेरि त्यो बोल्यो भने त्यस्तै हुँदै जान्छ। फेरि श्रीमानलाई यो मान्छे के बुद्धु रहेछ, कति उ गर्दा पनि थाहै नै हुँदैन भनेर चाहिँ त्यसो भनिदिनु भयो भने श्रीमतीले, अब श्रीमान त्यस्तै झन् बिग्रिँदै बिग्रिँदै जानुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो जिब्रोमा मृत्यु र जीवनको शक्ति राखेको कारणले गर्दा हामीले चाहिँ त्यो जे देख्यो त्यो बोल्नु हुँदैन। छोराछोरीमा पनि यो परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको, परमेश्वरको सास बोकेको हो, यसमा कुछ न कुछ असल छ भनेर चाहिँ हामीले जीवन बोल्न सक्नुपर्छ। ढाँट्नु भने होइन, उसले गल्ती नै गरे, पापमै लड्यो भने पनि तँ पापमा लड्ने खालको मान्छे होइनस् भनेर छोरा या छोरीलाई तँ खडा हुन सक्छस् भनिकन आमा बुवाले त्यसरी हिक्मत दिनुभयो, जीवन बोल्नुभयो भने ऊभित्र ओहो म त राम्रो हुन पो सक्ने रहेछु अझै पनि भन्ने त्यो साहस आउँछ। बाहिरी फेर हाम्रो शारीरिक कुराले पनि विचार गर्दाखेरि त्यसले गर्दाखेरि त्यो जीवन बोल्ने कुराहरूमा त्यहाँ पवित्र आत्मा परमेश्वरको शक्ति छ। र हामीले उत्पत्तिको पुस्तकलाई हेरौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा परमप्रभु परमेश्वरले चाहिँ सबै कुराहरू परिपक्व बनाउनु भएको थियो। अनि 2 पदमा आएर गन्डागोल लथालिङ्ग भयो, यहाँ पृथ्वी आकारविहीन भयो, अन्धकार भयो, शून्य भयो। त्यो प्रकारले बनाउनै भएको होइन। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद र 1 अध्यायको 2 पदमा धेरै वर्षको अन्तर छ भनेर चाहिँ बाइबल वेत्ताहरूले भन्ने गर्छन्, होइन। अब माथि दुष्ट आत्माले त्यो स्वर्गदूतहरूको अगुवा जो लुसिफर थियो उसले परमेश्वरको विरुद्धमा गएपछि उसलाई तल फ्याँकिदिनु भयो। फ्याँके पछाडि परमेश्वरसँग उसले बदला लिन सक्दैन थियो। उहाँले बनाउनु भएको चिजलाई तोफान बिगारिदियो है। साउले, एकजना साउले घरमा काम लाउनु भयो रहेछ अरे, पैसा दिएन भनेर चाहिँ सबै बाङबुङ पारेर हिँडिदिएको जस्तो नि उसले तुफान बिगारिदियो। र 2 पदमा पृथ्वी आकार बिनाको र शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर चाहिँ यस खण्डमा लेखिएको छ।
हजुर।
र त्यो पछि परमेश्वरले जे देख्नुभयो त्यो बोल्नु भएन। यो पृथ्वीलाई नि कति बनाउनु हो भन्नुभएको यहाँ देखिँदैन है।
हजुर।
जहिले यो बिग्रिरहन्छ, हे तेरिका भनेर कतिको मान्छेहरूले त्यसरी भनेको सुनिन्छ नि है। यो गाडीलाई पनि कति मर्मत गर्नु हो भन्ने चाहिँ भन्दै गरे, मोटरसाइकललाई कति मर्मत गर्नु, यो साइकललाई पनि कति मर्मत गर्नु, यो घरलाई नि कति चाहिँ टाल टाल ठुल्ठुलो गर्नु हो भन्दै गरेको सुनिन्छ नि।
हजुर।
उहाँले त्यो भन्नु भएन। उहाँले त यहाँ त्यो पृथ्वी जो आकार बिना भएको छ, शून्य भएको छ, अथाह समुद्रमाथि अन्धकार भएको छ, त्यतिखेर अब मर्मतको लागि पवित्र आत्मा परमेश्वर त पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। अब 3 पदमा अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। उहाँले ठ्याक्कै उल्टो सृष्टि गर्नु सुरु गर्नुभयो। अन्धकारलाई हे तेरिका बर्बाद यो पृथ्वीलाई नि अन्धकार छोडिदिएँ मैले भन्नु भएन। उहाँले त उज्यालो होस् भन्नुभयो, ठ्याक्कै उल्टो बोलिदिनु भयो, सृष्टि गर्ने कुराहरू बोलिदिनु भयो।
आमेन।
अब यहाँ तल हामीले पढ्दै पढ्दै आउँदाखेरि बोट बिरुवा सृष्टि गर्नुभयो, जीव जन्तु सृष्टि गर्नुभयो, पृथ्वी जो उजाड थियो त्यो त हराभरा भइ नै हाल्यो। त्यो प्रकारको अवस्थामा उहाँले पुर्याउनु भयो। त्यसले गर्दाखेरि हामीले जीवन बोल्नुपर्छ, कारण परमेश्वरले यही सिकाउनु भएको छ र हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ भन्दै छोरी हाम्रो समयले डाँडा काटेको छ र यति भन्दै छोरी पुनम र म टेक दाहाल हामी आजको वचनबाट बिदा हुन्छौँ।
आमेन।
जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ।
तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।